हेलो हेलो गाइज, welcome छ मेरो युट्युब च्यानलमा। सबैजनाले मेरो भिडियो फुल वाच गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु हैन। म चाहिँ अब मेरो बिहानी चाहिँ यसरी सुरु हुन्छ हैन। अब उठ्यो धान यो छोराछोरीसँग काम साम गर्यो, छोराको कपडा यसरी सुकाइरहेको छु। मेरो कोठाको हालत चाहिँ यस्तो छ, सबै हिजो भर्खरै मिलाएको, आज फेरि यस्तो हालत भइहाल्यो, फेरि मिलाउनु छ, तनाव छ। त्यसैले अब कति छोराछोरीसँग काम गर्नु, कहिलेकाहीँ युट्युबतिर पनि यसो टाइम बिताउन अलि माइन्ड फ्रेस हुन्छ भनेर हैन भिडियो सिडियो बनाउँछु। हजुरहरू सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला। आज चाहिँ एकदम पानी परेर दैलेखतिर कस्तो भएको छ हैन। आज पानी परेर चाहिँ यस्तो भएको छ। हामी बस्ने भन्दा पछाडिबाट यस्तो देखिन्छ हैन यो दृश्य। यता चाहिँ घर छोडेका घरहरू हुन्, यिनीहरू पुराना घर। अनि त्यसपछि यहाँबाट चाहिँ हाम्रो गाउँ देखिन्थ्यो, तर यिनी रुखले हाम्रो गाउँ छेकिदिन्छ कि, त्यही भएर देखिँदैन। ऊ त्यहाँबाट थोरै उतापट्टि हो, त्यहाँबाट देखिन्थ्यो, तर यो रुखले छेकिदिन्छ, त्यही भएर देखिन्न। अलि माथितिरबाट, हामी बस्नेभन्दा माथितिरबाट देखिन्छ। यता चाहिँ के भन्छ यो किमु गाउँ हो, हामी बस्नेबाट किमु गाउँ यस्तो देखिन्छ होइन। हाम्रो घरतिर जाने रोड मजाले देखिरहेछ। अनि यता चाहिँ जङ्गल छ। यो चाहिँ हस्पिटल ठाल डाँडा के अरे तर्ताङ दैलेख जिल्ला हस्पिटल होइन, अस्पताल यही हो, हामी बस्ने नजिकै छ। अनि हाम्रो कोठा पनि यता नजिकै छ। यस्तो छ। आज पानी परेर कसको यति ठुलो मानको कुकुर आएको छ क्या हामीभित्र होइन। ए मलाई त एकचोटि देख्ने बित्तिकै डर लाग्यो टोक्छ कि भन्ने, तर यो चाहिँ बाहिर पानी परेर भित्र बस्न चाहिँ आयो होला होइन। पहिला यहीँ उतातिर कसको, यो घरको त होइन। त्यसपछि म भित्र गएँ, मेरो पुन्टी के गर्दैछ भनेर हेर्न गएको त यी मेरो पुन्टे त खुबै ढलेर ऊ खुट्टा चाहिँ यसरी समातिरहेको छ हातले होइन। मेरो छोरी त 7 महिनाको बसिसकेको थियो, यो चाहिँ बस्दै बस्दैन, मलाई यति झ्याउ लागिसक्यो होइन। छिटो बस्ने भइदिए भए हुन्थ्यो भन्ने जस्तो लाग्छ क्या। त्यसैले अब दिन काट्न चाहिँ गाह्रो छ। छोरी घर गएको चाहिँ होइन, कपाल कोर्ने जाँगर पनि लाग्दैन, यस्तै हो मेरो हालत चाहिँ। अब मेरो चाहिँ अब के कुरा गर्नु, जाँगरको त कुरै नगरौँ। झन् छोरी आइन्, भोलि छोरी आउँछिन् होला। छोरी आएपछि त एक टाइम पनि फुर्सद हुँदैन मेरो, थाकेर म यति हैरान हुन्छु हैरान हुन्छु। त्यही भएर आज छोरीलाई आउनु भनिसकेँ, भोलि नआए पनि मनले मान्दैन के, छोरी नभएपछि त मेरो मनले त एकपटक पनि मान्दैन। त्यही भएर अब कुरा गर्ने मान्छे पनि चाहिन्छ, त्यसैले छोरी भएपछि ढुक्क हुन्छ, डर पनि लाग्दैन, आनन्दले कुरा गर्यो छोरीसँग, कोही साथी पनि चाहिँदैन। नत्र छोरी नभएपछि त छोरासँग त छोरो केही बोल्दैन, म मात्रै कोसँग बोलौँ कोसँग बोलौँ जस्तो मन भएर कस्तो कस्तो आत्तिन्छु के। त्यही भएर छोरी भएपछि त छोरीसँग झगडा गर्यो, लड्यो, यता गर्यो उता गर्यो, टाइम पास भएको केही पत्तै हुँदैन कि, टाइम गएको थाहै हुँदैन। त्यही भएर छोरीलाई आऊ आइहाल है भनिरहेको छु। अब के आउँछिन् होला भोलि सायद, गाडीमा एक्लै आउन सक्दैनन्, त्यही भएर बाबालाई पठाइदिनु भनेको थिइन्, त्यही भएर भोलि आउँछिन् होला। अब छोरीको पर्खाइमा बसिरहेको छु होइन हामी आमा छोरा। अनि त्यसपछि चाहिँ म भित्र आएँ। अब भित्र पनि यस्तै हो, यता गऱ्यो उता गऱ्यो, दिन चाहिँ काट्नै गाह्रो हुन्छ कि होइन। के गर्नु अब, अरू काम छैन भने पनि छ, काम छ भनौँ भने पनि यस्तै हो, छैन केही गरे जस्तो लाग्दैन। यति छ। सबैजनाले लास्टसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।